छोरीको चाहिँ अहिले भविष्य साह्रै नै फुस्क्यो। अनि त्यसैमा दुःख लागेको छ बाबु, के गरौँ अब।
म यो सानो बालकको छोरी च्यापेर कहाँ जाउँ म? माइतमा पनि हेला, बुढाको पनि हेला, कसैले पनि माया गर्दैन। मैले कति सुसाइड पनि गर्न खोजेँ तर सकिनँ। म त्यही भन्छु सबैलाई, हजुरहरूले मलाई जति सक्दो मलाई हेल्प गरिदिनुहोस् मेरो छोरीको लागि।
इन्टरनेटका माध्यमबाट देश तथा विदेशमा सैगाली अनलाइन टिभी हेरी बस्नुभएका सम्पूर्ण आम दर्शकहरूलाई नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। म पूजा विश्वकर्मा। आज हामी नगरकोट नजिकै आइपुगेका छौँ। हामीले केही दिन अगाडि मुना भुजेलको केही सानो रिपोर्टिङ हजुरहरूको माझमा देखाएका थियौँ। आज हामी विशेष उहाँको मम्मीसँग कुराकानी गर्नेछौँ। उहाँले चाहिँ दधी भन्ने नाम गरेको अथवा उहाँको ज्वाइँलाई चाहिँ कहिलेदेखि चिन्नु भएको थियो र जस्तो कि अहिले उहाँले उहाँको छोरीलाई छोडेर जानुभएको छ र उहाँको विषयमा उहाँले के भन्नुहुन्छ, आउनुहोस् हामी उहाँसँग चाहिँ सानो कुराकानी गरौँ।
नमस्ते यहाँलाई।
नमस्ते, मेरो पूर्णिमा राई हो।
हजुरको नाम? पूर्णिमा राई।
पूर्णिमा राई
अनि बिहे गरेको भुजेलसँग?
भुजेलसँग।
ए, अनि तपाईँहरूले बिहे गरिसकेपछि अहिले कति समय भयो छुट्टै हुनुहुन्छ तपाईँहरू होइन परिवारबाट?
परिवारबाट छुटेको त अहिले भयो 15-16 वर्षै भयो।
15-16 वर्ष भयो।
15-16 वर्ष भयो।
किन छुट्नु भएको परिवारबाट?
अब त्यस्तै हो, अब बुढाले अब अलिकति बेइमानी गर्ने, जाँच रक्सी खाने, सम्पत्ति उडाउने, अनि अर्को बिहे गर्ने भयो। त्यहाँबाट छुटेर बसेको। मैले समाजबाटै नै म छुटेकै हो, कागजै गरेर छुटेको हो बुढा।
छुटेर भन्नाले समाजबाट त्यो अधिकार ए कागज गरेर छुट्नु।
बुढाले म हिँडे पनि खोज्दैन, उसले अर्को ल्याए पनि खोज्दैन। अनि यो बच्चाहरू चाहिँ मैले उहाँलाई नि पहिलेको यो माओवादीहरूले नि बच्चा चाहिँ उहाँलाई नै जिम्मा लगाइदिनु भएको थियो। तर मैले उसले हेर्नु सक्दैन भनेर मैले नै अङ्बार गरेर मैले नै चारवटा छोराछोरी हुर्काएँ। अनि जेठी छोरी जनकपुरमा छ, माइली छोरी, जेठी छोरी त मरेको हो, माइली भन्नुपर्छ, माइली छोरी जनकपुरमा, यो साइली हो, अर्को कान्छी यहाँ ललितपुरमा छ, कान्छा छोरा मेरै साथमा छ, छोरा साथमा छ, छुटिसकेको
ए ए छोरा चाहिँ साथमा भन्नाले परिवारबाट छुटिसक्नु भएको। अब मुना बहिनीको लागि जसरी पछिल्लो समय उहाँ चाहिँ एउटा वैवाहिक जीवनमा बाँधेर पनि अहिले दुई आमा छोरी नै विचलित अवस्थामा काठमाडौँ बसिरहनु भएको छ होइन।
बिचल्लीको अवस्था भन्नु पर्यो।
आमाले पहिला सोच्नु भएको थियो ज्वाइँलाई स्वीकारेर पनि पछि अहिले यस्तो जो समस्या आइलागेको छ यस्तो सोच्नु भएको थियो पहिला तपाईँहरूले?
मैले त त्यस्तो सोचेको थिइनँ। मलाई कस्तो भनेदेखि आखिर मेरो भविष्य नराम्रो भए पनि मैले छोराछोरी हुर्काएँ, राम्रै होस्, मैले जे पनि बाहिरको ज्वाइँ हो राम्रै गर्छ, मेरो छोरीको भविष्य छोराछोरीको भविष्य राम्रो होस् भन्ने म त्यो सोचेको थिएँ। तर सबैको भविष्य अहिलेको लागि राम्रो छ। यो मेरो साइली छोरीको चाहिँ अहिले भविष्य साह्रै नै फुस्क्यो। अनि त्यसैमा दुःख लागेको छ बाबु, के गरौँ अब। एउटा नातिनी भयो, नातिनीलाई पनि उनीहरूले अब पहिले नै मार्नु भनेको रहेछन्।
ए
मैले मायाले गर्दाखेरि मैले मार्नु दिन सकिनँ। अहिले यसलाई मार्नु नमारेर पनि मलाई त घरिघरि लाग्छ, अब नेपालको नागरिकता पनि पाउँदैन है, अनि व्यर्थै पनि बचाए जस्तै पनि लाग्छ। त्यो भन्नु त मैले धिक्कार नै हो होइन, पाप पनि लाग्छ।
अनि ज्वाइँसँग भेटघाट अथवा ददी दुत्रासँग तपाईँले कति समय भेट्नुभयो? उहाँले चाहिँ सासू भनेर उहाँले चिन्न थालेको कति समय बस्नुभयो तपाईँ?
अहिले त 4 वर्षै लागिसक्यो।
अहिले 4 वर्ष।
भुइँचालो गएकै सालदेखि मैले चिनेको हो, बिहे गरेर। अनि त्यहाँबाट हामीले चाहिँ आखिर दिनु सकेनौँ। ज्वाइँले नै यो सबै सामानहरू नि ज्वाइँले नै जोड्नु भएको हो है, हामीले दिएको छैन। अहिले भन्दाखेरि नि एक दुईवटा भाँडासम्म पनि दिनु सकेको छैन, दिएको पनि छैन। अनि अब हिन्दूबाट अब दिउँ भने नमिल्ने अरे क्रिस्चियन भन्यो, अनि दिएको पनि छैन। अनि आखिरीमा लगेर यतिखेर ज्वाइँले यतिखेर ढोका दिनुभयो, ठिकै छ। जस्तो मेरो कर्ममा जस्तो पारिदियो भगवान् भावीले त्यस्तै पारिदियो छोरीको पनि। त्यस्तो नहोस् भन्ने चाहना थियो बाबु, अब के गर्नु त्यस्तै गरिदियो। अब के गरी कसो गरी हुन्छ अनि यो नातिनीको लागि चाहिँ न्याय मिलाइदिनु पर्ने भयो। अब उनले उहीँ लानुहुन्छन् कि अलिक ठुलो भएपछि लानु, अहिले त छुटाउनु मिल्दैन, हेर्नु पर्यो।
ए
अब एक्कासी ज्वाइँले यसरी स्वास्नी बिहेमाथि बिहे त गर्नुहुन्थेन, गर्यो।
अब अहिले नलिए पनि नानु त अहिले विचलित अवस्थामा हुनुहुन्छ अथवा अहिले नानुलाई पाल्नलाई पनि खर्च चाहिन्छ होइन, भनेपछि अहिले त त्यो अवस्था पनि छैन होइन।
चाहिन्छ, अवस्था छैन,
अब बहिनीकै अहिले सानो नानीसँगै काम गर्ने अवस्था छैन होइन।
अवस्था छैन,
तपाईँले नै आफैले सामान्य खर्च अथवा आफैले सामान्य मजदुरी गरेर नै छोरीको खर्च टारिरहनु भएको छ होइन।
टार्नु पर्यो, अब हेर्नु पर्यो, के गर्नु, छोरी हो होइन, अब फ्याल्नु मिलेन, सबैले हेला गरेपछि अब हेला त गर्नु मिलेन। अब यो
तपाईँले अन्तर्जातीय विवाह भन्ने थाहा पाउनु भएको थियो त्यति बेला बिहे गर्दाखेरि उहाँहरूले?
ए घाइँ भुइँ चाहिँ छ जस्तै लागेको थियो। पछि हेर्दा चाहिँ अनि अरू जात नै हुनुहुन्छ रहेछन्। अनि पनि अब अलिकति सबै आफ्नो बाटो नराम्रो भइयो, भए पनि केही छैन अहिलेको लागि एकै छट्ट नि भनिरहेको छ भन्नु चाहिँ। तर अब कुलपित्रले गर्दाखेरि अलिकति नराम्रो भएर हुँदैन।
तर समाजमा त त्यो पच्चे हुँदैन नि त है।
अनि त्यही भएर ज्वाइँलाई यति अब यसलाई यहाँ पनि नमिल्ने भयो, यति अब बिहे गर्यो नातिनी भयो बाहिर लान्छ भन्ने मलाई ठुलो आश थियो क्या, ठुलो आश थियो। अब आशै मरेर आयो। यही नातिनीको लागि चाहिँ अब जे गर्नुपर्छ अब ज्वाइँलाई पनि थाहा नै होला। अब
जस्तो कि पहिला बिहे गर्दाखेरि उहाँले त जसरी सामाजिक सञ्जालबाट चिनियो भन्नुभयो, उहाँहरू मुना बहिनीहरूले अथवा मुना र ददीले चाहिँ सँगै मिलेर गीत सङ्गीत, नेपाली गीत सङ्गीत क्षेत्र अथवा म्युजिक भिडियोमा काम पनि गर्नुभयो सँगसँगै होइन।
हजुर
अब नेपालका धेरै ठाउँ पनि पुग्नुभयो उहाँहरू दुईजना मिलेर अथवा घुम्नलाई बस्नलाई होइन।
पुग्नुभयो। हजुर
आमालाई थाहा थियो त्यति बेला?
थाहा थियो मलाई, थाहा थियो मलाई, पुरै थाहा थियो।
एउटा छोरी मान्छेलाई त्यत्तिकै छाडा छोडिएको जस्तो भएन र त्यति बेला?
मैले त अब राम्रै व्यवहार होला, राम्रै होला यो उसमा हिँडेको पनि भन्ने सोचाइ भयो। अब म त अब त्यति लेखाइ पढाइ पनि नभएको लाटी मान्छे, अब होला राम्रै बाटोमा लागेको होला भन्ने भयो नि मलाई। त्यस्तो हुन्छन् भनेर मलाई थाहा भएन। पछि आएर त अब थाहा भयो। मैले छोरीलाई पनि सम्झाएको हो, ज्वाइँलाई पनि सम्झाएको हो। आखिर त्यत्रो मामलामा पऱ्यो अहिले यतिखेर, अब के भन्नु र।
भनेपछि जस्तो कि भुजेलबाट जसरी नागरिकता प्राप्त गर्नुभयो होइन, उहाँको थर नै, थर भन्नाले उहाँ चाहिँ माइतीतिरको थर चाहिँ भुजेल भइसकेपछि होइन, अहिले पछिल्लो समय उहाँ चाहिँ बुवा अर्थात् आफ्नो साहु सन्तानमा चाहिँ जाँदा जसरी उहाँले चाहिँ वैवाहिक जीवनमा गाँसिसकेपछि अन्तर्जातीय विवाह भयो, हाम्रो कुल अथवा देवता समाजमा भनिन्छ नि पच्चै हुँदैन भनिन्छ होइन, उहाँलाई घरतिर स्वीकार्ने अवस्था पनि छैन।
बुझेल बुझेल। हजुर पछि छैन,
सामान्य तपाईँ सामान्य आफै मजदुरी गरेर खर्च टारिदिइरहनु भएको छ अर्थात् पालिरहनु भएको छ होइन।
खर्च टारिदिएको छ, गर्नुपर्छ। अब
अब यति भइराख्दा आमा छोरीकै बिचली भएको छ, ज्वाइँले त्यो व्यवहार गर्नुभयो, पहिला चाहिँ तपाईँसँग हुँदाखेरि यस्तो गर्नुहुन्छ जस्तो गर्नुहुन्थ्यो कि कसरी बिग्रेको दुईजनाको सम्बन्ध चाहिँ तपाईँलाई थाहा छ?
पहिले त राम्रो व्यवहार थियो यिनीहरूको, राम्रै थियो।
ए
अब ज्वाइँ पनि यताउता हिँडिबस्ने, अनि अलिकति चाहिँ यो यसको चाहिँ अलिकति ज्वाइँ धेर बाहिर हिँडेकोले गर्दाखेरि रिस उठ्ने, आँखा लाउने हो। मैले कति आँखा नलगा रिस नगर पनि भनेर भन्थेँ। अनि ज्वाइँ बाहिर हिँडिबस्नुहुन्थ्यो यहाँ आउँदाखेरि पनि। अब त्यस्तो उनीहरूको व्यवहार रहेछन्, मलाई थाहा भएन। अहिले यतिखेर ल्याएर यस्तो गर्यो। अब मैले त्यतिखेर पनि भनेको ज्वाइँ अब तपाईँको त मैले केसम्म भने ज्वाइँलाई, ज्वाइँ उहाँ पनि अर्को छोरी छ क्या, छ रहेछन्, नाति रहेछन्। अब यता पनि एउटा थाप्लामा दुईवटा नाम्लो हेर्दा त गाह्रो पो हुन्छ त, गाह्रो पो हुन्छ त भन्दाखेरि ज्वाइँले भन्यो त्यस्तो हुँदैन मम्मी भनेर भन्यो क्या।
गाह्रो हुन्छ। तपाईँले उता पनि पहिलो बिहे गरेको भन्ने थाहा पाउनुभयो, पछि थाहा पाउनुभयो?
पछि मैले थाहा पाएँ नि त, नि पछि थाहा पाइसकेँ। उता डिभोर्स गरेर आइसकेपछि यसलाई बिहे गरेपछि, बिहे गर्नु भनेर आउँदाखेरि मैले त्यो भनेको, त्यो भन्दाखेरि नि त्यस्तो गाह्रो हुँदैन भन्यो।
ए ए
गाह्रो हुँदैन भने अब के त, अब ठिकै छ नि, तपाईँहरूलाई मन्जुर खुसी छ भने म त्यसै म पनि खुसी छु भन्ने भयो नि त।
ठिकै छ।
अनि पछि गएर उनीहरूले झापाको चर्चमा बिहे गरेर आयो, कोसेली पात लिएर आयो। हामीले खानासाना खानु दियौँ। हामीलाई पनि एकदम जोर ज्वाइँले लुगा ल्याइदिनु भएको थियो, हामीले दिनु सकेको छैन, दिएको पनि छैनन्। अनि अहिले त्यतिकै त्यतिकै बाहिरै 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 ज्वाइँ पनि आउनु भएन। पोहोर आउँदा पनि ज्वाइँ एक कोठामा त्यत्रो फोन गरेर बोलाउँदा पनि अहँ ज्वाइँ आउनै भएन क्या, बाहिरै बस्नुभयो।
बाहिर बस्नुभयो उहाँ चाहिँ।
त्यसरी बाहिरै बसेर चाहिँ बाहिरै केटीमा खै के गरेर बिहे गरेर यसपालि केटी गइसकेछन्, त्यो पनि थाहा थिएन, भर्खरै थाहा भयो। त्यतिखेर नि ज्वाइँले भन्नुभयो अब तपाईँको छोरी म लान्नन्, जसुकै गर्नु, मेरो नानी ठुलो भएपछि लान्छु, म अर्को बिहे गरेर जान्छु मम्मी भन्यो भए पनि उसै हामी छोडिदिन्थ्यौँ, केही पनि गर्थ्यौँ उसलाई। अब मर्ने सरसल्लाह त हो नि ठुलो कुरो होइन, हामीले नराम्रो पनि भनेको थिएनन्।
सरसल्लाह अनुसार।
मैले त्यतिखेर रोइ रोइ भने ज्वाइँ मेरो छोरी तसँग अब हाम्रो कुलपित्रले गर्दाखेरि जात र भात भन्छन्, भित्राउनु दिएको छैनन्, सडकको बास छन् सुत्केरी, म काम गर्नु हिँड्नु कि छोरी सुत्केरी हेर्नु कि भनेर मैले 2 महिनासम्म म यहाँ आएर छोरीसँग बसेँ क्या। यो नानीले मलाई रातभरि सुत्नु नदिएर च्याल्याङ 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 गर्यो। आमा त्यस्तै हँ बिमारी, त्यस्तै ज्वाइँ आएर यहाँ आउँदै आउनु भएन, ज्वाइँ बाहिरको बाहिरै कता भेटेको नि।
बाहिरबाट नेपाल आउँदा पनि खासै तपाईँहरूसँग कसैसँग भेटघाट नगर्ने, उहाँ जाँदै गर्नु।
पोहोरको साल चाहिँ भेटेन, पोहोरको साल चाहिँ भेटेन। जब यो बच्चा जन्मेपछि भेट्नै भएन। त्यहाँबाट
पहिला बच्चा फाल्ने भन्ने कुरा भयो होइन, बच्चा जन्मिसकेपछि नभेट्ने कुरा भयो त्यसपछि।
पहिले बच्चा फाल्ने भनेपछि नभेट्ने कुरा भयो, बच्चा फाल्ने भयो अनि नभेट्ने कुरा भयो। त्यो चाहिँ अब कोबाट के भएर भाँडिएको हो त्यो अब जानोस्, उसैको मनमा थाहा होला। अनि यो सबै ज्वाइँले नै हेरेको, पहिले हेरेको, हामीहरूलाई पनि ज्वाइँले नहेरेको होइन, हेरेको, पाप लाग्छ होइन, हेरेन भन्नु मिल्दैन। मेरो 3टा ज्वाइँ छ है, मेरो ज्वाइँ भन्यो भने मेरो छोरा हुन्, छोरा जस्तै गरी मलाई तिनटै ज्वाइँले हेर्नुभएको छ।
त्यही त, अब तपाईँ घर परिवारबाट नै टाढा हुनुहुन्छ होइन।
म त पहिले नै हो बाबु, मैले यत्र यत्र भुरुला मलाई पछि समाजले पनि भन्थ्यो लोग्ने पाउँछ पाउँछ सबै कुरो पाउँछ, ए मलाई चाहिँदैन। मैले बाबु मैले जत्रो बचाउन मैले बनी गरेर हुर्काएँ भनेदेखि मलाई अब चाहिँदैन। म छोराले खोज्छौ त छोराले खोज, छोरीले खोज्छौ त छोरीले खोज। कान्छी छोरी अस्ति दसैँमा गएर बाबुको घरमा कान्छी आमासँग टिका फुकाएर बिहे गरेर आयो। अनि यो चाहिँ अब किनकि अब जात्रा भात भन्छन्, अनि योले मुख देखाउँदै बिचरा अब कता जाओस्, कसरी जाओस्, अनि कसरी जाओस्, जानै दिएको छैन।
जात्रा जाने उता जाँदै गएको छैन।
हाम्रो भन्दाखेरि जानै दिएको छैन, भित्रै पस्नु अब देउता बिग्रिन्छ अरे, बिमारी हुन्छन् अरे, अनि तेरो फलाना छोरी यस्तै गएको अब भित्र बस्नु दिनु हुँदैन, यहाँ ल्याउनु हुँदैन भनेपछि मैले कहाँ लानु भन्नु त, कहाँ लानु? यहाँभन्दा पीडा ज्वाइँले पार्ने ठाउँ छैन क्या मलाई।
अब जस्तो कि तपाईँ आफै दुःखदायी अवस्थामा हुनुभयो आमा होइन, जसरी घर परिवारबाट टाढा हुनुभयो अथवा तपाईँहरूको डिभोर्स भए जस्तै भयो होइन, डिभोर्स नै भयो तपाईँहरूको होइन, श्रीमानबाट नै टाढा हुनुभयो, बच्चा बच्ची सानो सानो बच्चा बच्चीलाई हुर्काएर यत्रो बनाउनु भयो होइन।
हजुर हजुर, पहिले नै हो, अहिले उहिले टाढा हुर्काएँ बाबु मलाई।
किनभने दुःख भन्ने कुरा र आमाको पीडा बच्चासँगै लिएर छोड्दाको पीडा अथवा श्रीमानबाट बच्चा एक्लै पाल्दाको पीडा, बच्चासँग एक्लै बस्दाको पीडा तपाईँलाई थाहा छ हुन्छ। तपाईँ एउटा आमा भइसकेको मान्छे अथवा तपाईँले त अहिले नातिनी नातिसम्म पनि देखिसक्नुभयो होइन।
हजुर मलाई थाहा छ, देखिसकेँ, मेरो चारवटा नाति नतिनी छन् अहिले।
अनि अब यतिसम्म पीडा भइराख्दा अहिले आमालाई आफैलाई पनि दुःख लाग्दैन कि मैले चाहिँ हुर्काएँ बढाएँ, अहिले फेरि पनि यो छोरीहरूको पीडा नै मलाई हुने भयो भने आमालाई दुःख लाग्दैन?
अब दुःख त लाग्छ नि, कर्मै त्यस्तै हो कि क्या हो, मेरो त कहिले पनि नसुध्रिने भयो जिन्दगी, यत्तिकै दुःखै गर्नुपर्ने रहेछन्। अब अरू छोरी त घरबार गरेर खान्छन्, अब मैले के भनेछु भनेदेखि अब अलि ठुलो भएपछि नातिनी पनि ज्वाइँले लान्छन् भनेदेखि तँ पनि अब त्यही ज्वाइँको सट्टीमा बस्छस् र बिहे गरेनस् भनेदेखि यसो केही कामसाम गर। म अब फेरि मैले पालेको बालकमा त पालेँ भने मलाई केही फरक छैन, अझै 2-4 वर्ष बाँचुन्जेल त पाल्छु भने पाल्नु सक्छु, म फ्याँक्दिनँ, पाल्नु सक्छु।
पाल्न सक्छ आफ्नो छोरीलाई। अब यति भइराख्दा जसरी ज्वाइँले बिहे नगरेको भन्ने अप्रमाणित हामी गर्नै सक्दैनौँ, प्रमाणहरू थुप्रै छन्, चर्चमा गएर बिहे गरेको फोटोहरू छ, हरेक कुराहरू छन्। ठुलै प्रमाण नै खोज्ने हो भने नानु नै साथमा छिन् होइन।
हजुर छ छ छ त्यो छ।
अब त्यो विवाह गरे नगरेको भन्ने कुरा पनि छैन, छोरी ददीको होइन भन्ने पनि छैन होइन, नआएको पनि होइन,
होइन पनि होइन, ज्वाइँ नआएको पनि होइन, होइन यो सबै ज्वाइँले नै किन्नुभएको, यो सबै यो सामान छैन।
त्यो पनि कुरामा फरक छैन, उहाँ आएर बस्नु भएको छ। तर केही कुराहरू नमिलेर टाढा हुनुभयो र अहिले पछिल्लो समय फेरि पनि अर्को बिहे गर्नुभयो होइन।
त्यही भन्नु त्यही बुझेन अब के, अब उनको भाग्यमा त्यस्तै थियो कि ज्वाइँलाई त्यति साह्रो चित्त बुझेको थिएन कि भन्नु चाहिँ हामीले केही पनि भनेको होइन। पोहोर आउँदाखेरि पनि ज्वाइँ ज्वाइँ त्यही अलिकति हाम्रो यो हिन्दूमा अलिकति हाम्रो यो खानदानमा अलिकति जात्रा भात भनेर छोरी अलिक टाढो पर्यो, ज्वाइँ तपाईँले यति चाहिँ बुझिदिनु होला, जहाँ भए पनि छोरा मान्छेलाई हिक्मत नहाल्नु, एउटा रुखो बुट्टामा भए पनि लगेर पालिदिनु होला, मलाई साह्रै अप्ठ्यारो।
कतै त्यो भनेर ददीलाई पिर परेको त होइन,
त्यो त मलाई थाहा छैन।
त्यो उहाँकै मनमा होला होइन।
त्यति मैले भोइस मेसेजबाट भनेको हो। अनि त्यो उसले सुन्नुभयो कि भएन, त्यति अरू त मैले केही पनि मैले अहिलेसम्म मेरो छोरी ज्वाइँ नाति नातिनीलाई मैले एक वचन केही मैले हो बोली पहिले मैले बुढासँग हाम्रो झगडा पनि भयो, कुट्टाकुट मलाई पनि कुट्थ्यो, मैले पनि कुट्थेँ। यिनीहरूलाई मैले हो चारवटा छोराछोरी बाउ छैन यिनको कोही छैन, यिनीहरूलाई कुटी कुटी हुर्काएको मैले। अहिले पनि टाउ यसलाई पनि म पिट्छु, छोरा अहिले लाठे भएको छ त्यसलाई पनि म भाटा हान्दैछु नटेरेपछि के गर्नु होइन, उनीहरूलाई कसले टलाउँछ मैले नलाए होइन भन्नु त, कमाउने हुर्काउने पाल्ने म, मैले लट्ठी नलाए अब के गर्नु त, मैले लाउनुपर्छ लट्ठी। अनि यसलाई पनि घरिघरि यहाँ आएर झपार्छु कराउँछु।
ओहो आम्बो।
अनि त्यही हो बाबु, त्यस्तै हो, दुःख कहिले पनि दुःख नजाने रहेछन्, दुःखै गर्दैछु। अनि यतिखेर अलिकति माइला ज्वाइँदेखि चाहिँ मलाई अलिकति दुःखै लाग्यो के, साह्रै दुःख लाग्यो।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
म अहिले अलिअलि तरकारी खेती पनि गर्छु, यतातिर कामसाम गर्छु, त्यस्तै हो।
अहिले चाहिँ कति वर्षको हुनुभयो?
म 45 46 47 वर्षमा छु,
47 वर्षको हुनुभयो, दुःख गर्दै हुनुहुन्छ।
दुःख गर्दै हुन्छु।
3वटा छोरीको बिहे गर्नुभयो, अहिले अझै एउटा छोरा पनि साथमा छन्, तर एउटा छोरीको जति चाहनु भएको थियो त्यति पुरा हुन सकेन।
बिहे गरेँ, एउटा छोरा छ, सकेन, त्यो मात्रै हो, अरू त मलाई ढुक्क छन्। अहिले उफ्री उफ्री काम गर्नु सक्छु, अहिले जस्तो म 16 वर्ष उमेरमा त्यस्तै बुढी भए पनि म काम गर्नु सक्छु। यिनीहरूलाई म जित्छु काम गर्नुमा, जे काम पनि गर्छु, चोर्नु हुँदैन, माग्नु त अब के माग्नु, लाजै मर्नु झन् चोर्नु
हात जबसम्म आफूसँग हात खुट्टा हुन्छ, आँखा हुन्छ, मुख हुन्छ, ततिन्जेलसम्म हामीले आफै पनि परिश्रम गरेर खान सक्छौँ।
हात चल्छ त्यतिन्जेलसम्म। हजुर गर्नु सकिन्छ रहेछ बाबु, गरिन्छ पनि, गरेको पनि छु, गरेको पनि पछि हट्दिनँ म।
दुःख चाहिँ अलिकति अहिले ज्वाइँ भएर पनि मलाई दुःख लागेको मात्रै हो। हुन त म उहाँ पनि अर्काको छोरा हो, म पनि अर्काको छोरी हो। अब सासू एउटा नाताले ज्वाइँ छोरी लाने भएर नाता ज्वाइँ भएको मात्रै हो। तर उनीहरूको ज्वाइँहरूको आशमा बाँचेको पनि होइन, अब लोग्नेको आशमा बाँचेको पनि होइन, छोरीहरूको आशमा बाँचेको होइन। एउटा छोरा अहिले 18 वर्ष छ, उसको आशमा बाँच्ने, उसको आशमा पनि म बाँच्दिनँ कि, आफै गरेर खाने हो मैले बच्चैदेखि। अनि भन्दा भन्दै यसैले चाहिँ माइली छोरी चाहिँ दुःख पाएँ कि। धन्यवाद।